खम्री म सबैजनालाई है, म चाहिँ अहिले माथि रोडमा जाँदैछु, अलिकति सामान पुऱ्याउनु थियो र चाहिँ। अन्त यहाँ है हाम्रो जग्गामा चाहिँ है एकदमै पानी परेको 3 दिन भइसक्यो है, आजसम्म पानी पर्दैछ, पानी रोकिएकै छैन है। यस्तो डरलाग्दो पानी पुरा पर्दैछ। अनि यहाँ चाहिँ आपा चाहिँ मकै बुट्दै रहेछ। म चाहिँ आपा चाहिँ कहाँ चाहिँ गयो भन्थेँ कि घरको त्यहाँ बाहिर बेहोरामा आएर चाहिँ मकै बुट्दै रहेछ। यता हेर्नुहोस् है।
Umlaka khamri mo so yuna siana kantu uthasi mo.
आपा चाहिँ यहाँ मकै चाहिँ यसरी बुट्छ एकदम बालुवा लगाएर बुट्दो रहेछ। डरै खाँदा अन्त बालुवा च्याकच्याक हुँदैन ल। पानी पर्यो भने चाहिँ यसरी मकै बुटेर खानुपर्छ अरे, एकदम तातो जिउ तातिन्छ अरे। हेर्नुहोस् है अब तपाईँहरू पनि। यो मकै चाहिँ सरकारीको होइन, यो चाहिँ एकदम प्योर बस्तीको है। सरकारीको मकै चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ रातो रातो कलरको हुन्छ सरकारीको मकै चाहिँ। तर यो चाहिँ सरकारीको होइन, यो चाहिँ एकदमै प्योरवाला हो, बस्तीकै अर्ग्यानिक हो यो चाहिँ। बाँस यसरी चिरेर चाहिँ है, आपा यो बाँसलाई के भन्छ लेप्चादेखि यस्तो चिरेकोलाई? पुन्छट भन्छ यसलाई चाहिँ। पुन्छटले चाहिँ यसरी चलाएपछि चाहिँ मकै फुलिँदैछ है। यहाँ चाहिँ मकै फुलिँदैछ। आपा मैले त्यो अचार कुटिरहेको कि बिहान, त्योसँग खानु ल। आम्मामा कहीँ मजाले फुल्यो, छोपिदिनु। म त छोप्ने चाहिँ नराम्रो नि। सो अहिले देखाउँछु तपाईँहरूलाई है। यहाँ चाहिँ आपाले मकै चाहिँ यसरी चाल्नु पर्दो रहेछ बालुवासँग बुटेको चाहिँ। खै अलिकति यता राख्नु त। गरे बालुवा। यहाँ चाहिँ छ है मकै, मकै चाहिँ यत्तिको फुल्दो रहेछ यी बालुवासँग बुटेर चाहिँ है, मजाले चाल्नु पर्दो रहेछ। सो फर्स्टमा चाहिँ मैले खाइदिएँ है मकै चाहिँ। चुरुम चुरुम हुँदैछ, मिठो। अझै बुट्दैछ आपाले चाहिँ, मिठो बनिरहेको। फुलेको भन्दा चाहिँ यस्तो नफुलेको चाहिँ यसरी खायो, यो नफुलेको खायो भने चाहिँ यो चाहिँ दामी हुनेछ। आटा। So thank you so much for watching my video. So आजको लागि यति नै।